What is GDP? कुल गार्हस्थ्य उत्पादन भनेको के हो? यसबारेमा मैले आज एउटा भिडियो बनाएको छु तपाईहरुलाई। यसको परिभाषा। कुल गार्हस्थ्य उत्पादन भनेको कुनै पनि देशको भौगोलिक सीमाभित्र एक आर्थिक वर्षमा स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यको योगफल हो। त्यसैगरी gross domestic product is the total money value of all the final goods and services produced within the domestic territory of a country during a year. यसको विशेषताहरू, कुल राष्ट्रिय उत्पादनका विशेषताहरूमा यो घरायसी अवधारणा हो। यसले देशभित्रको स्वदेशी तथा विदेशी उत्पादनका साधनहरूले गरेको उत्पादनलाई समावेश गर्दछ। यो बजार मूल्यमा र साधन मूल्यमा गणना गरिन्छ। यसले आफ्नो देशको आर्थिक अवस्था देखाउँछ। What is GNP? GNP भनेको चाहिँ के हो अथवा कुल राष्ट्रिय उत्पादन भनेको के हो? कुनै पनि देशको स्वदेश तथा विदेशमा रहेका उत्पादनका साधनहरूले एक आर्थिक वर्षमा उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यहरूको योगफल नै कुल राष्ट्रिय उत्पादन हो। Gross National Product GNP is the total money value of all the final goods and services produced by the domestically owned factors of production during a year. यसरी हामीले GNP र GDP का बारेमा यसको परिभाषा जान्न सक्छौँ। तपाईहरुले यो भिडियोलाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै अन्य भिडियोहरू लिएर म चाँडै तपाईहरुको सामु आउनेछु। धन्यवाद।